Yeah, gang, what's up? Welcome back to another reaction. So आजको reaction is going to be in कविजीको एउटा मान्छेले फेर्न सक्छ रे जमाना। Okay, true, तर या सक्छ सक्छ नै भनौँ, धेरै ठाउँमा सकेको पनि छ। एउटा मान्छेको आँट, एउटा मान्छेको विश्वासले धेरै कुरा भएको। Anyway, let's just get to this.
अब यो होइन साथी मेरो माथि सपना, एउटा मान्छेले फेर्न सक्छ रे जमाना। अब यसलाई त्यति ठुलो कुरो नबना, म बोल्छु धेरै हित हुने हरेक हकमा। धेरै हातहरूको कर्जदार छु म, खोजी गर्दै भइहाल्छ कि चमत्कार। मुखमा पर्या मासु छोडिदिन्छु वफादार, कुकुर जस्तै भुक्नु छैन धेरै नचला।
के अरे एकचोटि फेरि।
मासु छोडिदिन्छु छु म, खोजी गर्दै भइहाल्छ कि चमत्कार। मुखमा पर्या मासु छोडिदिन्छु वफादार, कुकुर जस्तै भुक्नु छैन धेरै नचला।
अब मुखमा परे मासु छोडिदिन्छु वफादार। सो अगाडि I think धेरैजनाको छु कर्जदार कि समथिङ के भनेको थियो, अनि त्यसपछि यहाँ आएर सो if loyalty छ भने मेरो सर्टेन पिपुलसँग म आफूलाई आएको कुरा पनि उनीहरूलाई दिइदिन्छु काइन्ड अफ, होइन। तर फेरि अर्कोमा लाइक यहाँ अगाडि मुखमा आएको मासु भन्दाखेरि कुकुर भनेर एउटा उयो थियो होइन। अब एउटा भन्नु एउटा line that makes you feel like कुकुरको कुराहरू होइन।
पर्या मासु छोडिदिन्छु वफादार, कुकुर जस्तै भुक्नु छैन धेरै नचला।
अनि then like he said कुकुर जस्तो भुक्नु छैन धेरै नचला। So I don't wanna be dog. अगाडि चाहिँ एउटा स्टेटमेन्टले डग भनेर देखाइदिइरहेको छ, कुकुर भनेर देखाइरहेको छ। फेरि then अर्को स्टेटमेन्टले मलाई कुकुर जस्तो बन्नु छैन, सो नचला, म भुक्नु छैन।
यसो गफ मात्र हान्दा बन्छ समाचार। ल भन के हो तिम्रो सपना? सबै सन्चै हुनुहुन्छ त घरमा? बाहिर धेरै चिसो छ संसार, खै तिम्रो साथीहरू कि छैन मिलनसार? तिमी किन एक्लै, हामी त्यस्तो धेरै बेग्लै होइन। हेर म पनि त दुखी हुन्छु, अन्धकारको छाया मुनि लुकिरहन्छु, मुटु रुँदा सुनिरहन्छु, झ्यालडोका थुनिदिन्छु। अब केवल बाँकी छ आँसुहरूलाई मुक्ति मिल्नु। अन्धकारको छाया मुनि लुकिरहन्छु, मुटु रुँदा सुनिरहन्छु, झ्यालडोका थुनिदिन्छु। अब केवल बाँकी छ आँसुहरूलाई मुक्ति मिल्नु।
सो लाइक कसैलाई सम्झा तरिकाले लाइक किन लाइक स्याड बसिरहेको छ तेरो पनि, लाइक why तेरो कोही छैन कि क्या हो यताउति। अनि then he says म पनि त्यस्तै हो, म पनि स्याड त हुन्छु होइन। लाइक मुटु रुँदाखेरि म सुनिदिन्छु मुटुको कुरा, झ्यालडोका थुनेर बरु रुइदिन्छु सँगै। अब लास्टको लाइन वाज रियली नाइस। अब बाँकी छ आँसु के हुन के थियो अरे,
झ्यालडोका थुनिदिन्छु। अब केवल बाँकी छ आँसुहरूलाई मुक्ति मिल्नु।
अब केवल बाँकी छ आँसुहरूलाई मुक्ति मिल्न। सो लाइक म पनि धेरै रुइसकेँ, धेरै उयो भइसक्यो, अब मेरो आँसु सुकेर जान मात्र बाँकी छ होइन, मेरो आँसुहरूले फ्रिडम पाउन मात्र बाँकी छ, त्यो काइन्ड अफ वेमा होइन। नाइस।
आँसुहरूलाई, आँसुहरूलाई, या तर आत्मविश्वास छ, हेर सासमा नै आश छ, खासमा त दाग बसेको छातीको माझमा, कालो चियासित आधी चुरोट भाँच्दा पुरै रात तानेर।
मेरो छातीमा दाग छ नि त्यो is like because of अब एक हिसाबले छातीमा दाग भनेर उयो पनि भन्न खोजेको हुनसक्छ, हुन्छ नि, एउटा ममा दाग छ अनि there is some shit that I've done, त्यसको कारण दाग छ। But then like turning it into के अरे कालो चियासँग चुरोट खाएर भएको दाग।
कालो चियासित आधी चुरोट भाँच्दा पुरै रात तानेर कटै झैँ लाग्छ, तानेर कटै झैँ लाग्छ। मेरो दाइबाट सिकेको छु धैर्यता, राख्दिनँ म कसैप्रति वैरभाव। मैले पाप बोकी आउँछ शैतान जागेको, हानिदिन्छु म त्यसलाई, तर डर धेरै लाग्दैछ कि साई लाग्दिन्छु, त्यही हो मैले जानेको। मलाई मेरो सपनाको माया छ, हिजोसम्म बसिरहेको थिएँ आमा बाको छायामा, बाबासँग बोल्दा बोल्दै रोएछु म यादमा। कहिलेकाहीँ आमा बाको छायामा, बाबासँग बोल्दा बोल्दै रोएछु म यादमा।
बादलसँग बोल्दा बोल्दै रोएछु म यादमा। सर्टेन कुरा रिमेम्बर गरेर।
बसिरहेको थिएँ आमा बाको छायामा, बाबासँग बोल्दा बोल्दै रोएछु म यादमा। कहिलेकाहीँ पोलिरहन्छ छाती धेरै बाटोमा, जिन्दगी कोरिँदैन कागजमा। थिए धेरै जसो लापरवाह, घरमा गन राखी बोल्नेहरूको आँट कति हेरेर उफ्रिरहेछस् देखिरहेको छु राम्ररी, छेउमा लिएर आउँछु।
बाट कान तानी गफ हान्छस् ठुलो ठुलो, कति छ त आम्दानी, त्यस्तो पाखे पारा नदेखा।
गफ ठुल्ठुलो हान्छस्, कति छ आम्दानी। I think this is a line that can be told, tell, that can be to any freaking rappers Nepali जोसुकै होइन। I mean like few चार पाँचजना, 5-10 जना बाहेक अरू सबै ऱ्यापर्सहरूलाई लाइक किन गीतमा बढी बोल्ला जस भने आम्दानी छैन। It's just shit. I don't know, एउटा पोइन्ट आउँछ होला जुन बेला हुन्छ नि, क्या ऱ्यापर्स पैसा कमा पा रहे भनेर उता रफ्तारले भन्यो, अनि all of a sudden things change त्यहाँतिर। होइन, यहाँ पनि एउटा पोइन्ट आउँछ होला, क्या ऱ्यापर पैसा कमा पा रहे भनेर। अनि त्यसपछि then like everything अहिले त पहिलाभन्दा धेरै बेटर छ definitely, but still it's not something to हुन्छ नि ब्राग अबाउट। अहिले पनि, अहिलेसम्म पनि त्यो लाइन अफ करियर भएको छैन।
कति छ त दुःख, कति बन्छ बाध्यता, अब गर्ने मनै छैन मलाई वाद विवाद। मलाई बाल मतलब के लेखा छ भाग्यमा, बरु दुःख रोज्छु सङ्घर्षको बाटोमा। छातीमा धनधनी भड्किरहेको आगो छ, यदि बाजे तै पनि त हिँडिरहेको, पहाड चढ्ने आँट गन्तव्य चाहिँदैन सिँढी भएको, हिँडिदिन्छु समस्याहरूको भिरी लिन्छु, हे तान्छु अनि स्वार्थी संसार बिर्सिदिन्छु, साथी संसार बिर्सिदिन्छु। अब यो होइन साथी मेरो मात्र सपना, एउटा मान्छेले फेर्न सक्छ रे जमाना।
ओके, त्यो एक सय अर्को तान्छु अनि बिर्सिदिन्छु, यो लाइन अर्को अर्को गीतमा पनि युज भएछ जस्तो लाग्यो हो। It kind sounds like that. Anyway, a good track. There were lot of things. उसले आफ्नो मनको भडास बाहिर निकालेछ, kind of, not completely but kind of हुन्छ नि। I think लास्टको line was directed towards certain people होइन। अब खै लाइक घरमा गन राखेर बढी कराउनेहरू समथिङ के थियो त्यो लाइन, एन्ड then like कति कमाउँछस् रे अनि आम्दानी कति छस् वाला कुरा। So I think that was aimed at someone, some people, some might be होइन, हुनसक्छ नहुन सक्छ, बट या त्यो लाइक आफ्नो इमोसन्स पनि राखेको एन्ड then like अरूलाई पनि भनेको जस्तो स्टार्टिङ र एन्डमा धेरै लाइक अरूलाई भनेको काइन्ड अफ थियो, बिचको वाज मोर अफ आफ्नो इमोसन पोर डाउन गरेको। So yeah, it's a good track, but अलि मोनोटोनस चाहिँ भयो भनौँ न। लाइक 250 मिनट्सको लागि एउटै फ्लो अनि एउटै तरिकाले गइरहेको अलिकति मोनोटोनस भयो। Could not be a cup of tea for everyone हुन्छ नि। लाइक हुनसक्छ नहुनसक्छ, कसैलाई कसैलाई ठिक लाग्न सक्छ, कसैलाई। आज मेरो जिब्रो धेरै लडबडिरहेको छ, के भइरहेछ? एनिवे, केही खाएको छैन फेरि त्यस्तो जे पाइदियो। I don't like फेरि जिब्रो लडबड्यो भनेर भन्दैमा फेरि के के खाइस् भनेर आइहाल्छ कमेन्ट। सो मैले खाएको छैन, प्लिज त्यस्तो नसोच्नु। Anyway, let's end it. If I have to rate it, I'll give it 3, 3.5 out of 5. त्यही भन्दै I'll see you guys again on the reaction. Till then, take care. Bye.